दाङका 10 स्थानीय तहलाई भोलि असार 20 गतेसम्म पूर्ण खोप सुनिश्चित तथा दिगोपना पालिका घोषणा गर्ने तयारी भएको छ। यो महिनाभित्र जिल्ला मात्र नभई प्रदेशलाई नै पूर्ण खोप सुनिश्चित घोषणा गर्ने तयारी भइरहेको छ।
तुलसीपुर उपमहानगरलाई मंगलबार पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गरिएको छ। तुलसीपुरमा कुल जनसङ्ख्या मध्ये 8683 जना बालबालिकालाई खोप लगाइएको छ। स्वास्थ्यकर्मीले मात्र खोप लगाइदिने नभई खोप लगाउन उत्प्रेरित गर्न सबैको सहयोग आवश्यक रहेको जनस्वास्थ्य प्रवर्धन शाखा प्रमुख ओमप्रकाश नेउपाने बताउनुहुन्छ।
स्वास्थ्यकर्मीले मात्रै खोप लगाइदिने होइन, खोप लगाउनलाई उत्प्रेरित गर्ने काम चाहिँ सबै नागरिकको हो। हरेक वर्ष हामी पूर्ण खोप सुनिश्चितताको हामी चाहिँ घोषणा गर्न सक्छौँ।
जिल्लाका सबै पालिका पूर्ण खोप सुनिश्चित भइसकेपछि यही महिनाभित्र जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिने स्वास्थ्य कार्यालय दाङका प्रमुख किशोर आचार्यले बताउनुहुन्छ। कुनै पनि बच्चा खोप नपाएर अपाङ्ग, बिरामी र मृत्यु नहोस् भन्ने नै खोप अभियानको मुख्य उद्देश्य रहेको उहाँको भनाइ छ।
20 गतेभित्र दाङ जिल्लाका सम्पूर्ण पालिकाहरू पूर्ण खोप घोषणा भइसकेपछि यो महिनाभित्रै हाम्रो दाङ जिल्ला लगायत सम्भवतः लुम्बिनी प्रदेशमै पूर्ण खोप घोषणा हुने कार्यक्रम रहेको।
खोप लगाउन पाउनु हरेक बालबालिकाको नैसर्गिक अधिकार भएको भन्दै बच्चाहरू जन्मिने बित्तिकै 15 महिनासम्मलाई 13 प्रकारको खोप दिएर खोप सेवा सुनिश्चित गरिएको जिल्ला समन्वयन समिति दाङका प्रमुख नित्यानन्द शर्मा बताउनुहुन्छ।
बच्चा जन्मने बित्तिकै 15 महिना मुनिका बालबालिकाहरूलाई 13 प्रकारका औषधिहरू दिएर खोप सेवा निश्चित गरेको छ।
उपमहानगरलाई पूर्ण खोप सुनिश्चितता घोषणा गर्न पाउनु सबै नगरवासीका लागि खुसीको कुरा भएको भन्दै उपमहानगरका नगर प्रमुख टीकाराम खड्काले उपमहानगरभित्र खोप सहज र सुलभ रूपमा लगाउनका लागि थप खोप केन्द्र विस्तार गर्ने योजना रहेको बताउनुहुन्छ।
हामीले थप खोप केन्द्रहरूको विस्तार गर्ने योजना हामीले बनाएका छौँ।
जिल्लामा सधैँ उत्कृष्ट हुने गढवा, राप्ती, घोराईमा जिरो डोजका बच्चाहरू भेटिरहेका छन्। त्यसैले अब हरेक स्थानीय सरकारले यसमा बढी ध्यान दिन जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।